नमस्कार, स्वागत छ कार्यक्रम समय संवादमा। म सुशील बन्धु थापा। आज समय संवादमा अतिथिका रूपमा हामीसँग हुनुहुन्छ ए माओवादीका उपाध्यक्ष नारायण काजी श्रेष्ठ। श्रेष्ठज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
सबैभन्दा पहिला देशमा आज प्राकृतिक प्रकोपले अस्तव्यस्त बनाएको छ, देश शोकमग्न छ। सिन्धुपाल्चोकमा जसरी प्राकृतिक प्रकोपले भयावह स्थिति देखा परेको छ, राज्यले त्यहाँ तत्काल आफ्नो उपस्थिति देखाओस् र सक्दो सहयोग त्यो क्षेत्रमा गरोस्। र भोलि मात्र छिमेकी राष्ट्रका प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमण हुँदैछ। हामी आज यही भ्रमणमा केन्द्रित रहेर र ए माओवादी पार्टीभित्र देखा परेका विविध विषयवस्तुमा हामी संवाद गर्नेछौँ। सबैभन्दा पहिला मोदीको भ्रमणलाई कसरी हेर्न सकिन्छ?
सबभन्दा पहिले त म पनि तपाईँले भने जस्तै अहिलेको दुःखद जो प्राकृतिक प्रकोपको घटना भयो त्यसमा तत्काल उद्धार र राहतको कार्यमा उच्च प्राथमिकता साथ जुट्न सरकारसँग विशेष अपिल गर्न चाहन्छु। हाम्रा पार्टीका कार्यकर्ताहरू र सम्पूर्ण नागरिक समाज र जनसमुदायलाई पनि त्यसमा जुट्न विशेष अपिल गर्न चाहन्छु। र जसरी चाहिँ केही शव फेला परिसकेको छ, सबैप्रति श्रद्धाञ्जली र शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना पनि प्रकट गर्न चाहन्छु। जहाँसम्म तपाईँले विषयवस्तुमा प्रवेश गर्नुभयो, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भोलिदेखि हुने भ्रमणको सन्दर्भमा पहिलो कुरो त 17 वर्ष पछाडि भारत जो हाम्रो छिमेकी मित्र राष्ट्र हो बाट कार्यकारी प्रमुख सरकार प्रमुखको नेपालमा भ्रमण हुँदैछ। त्यस कारण स्वाभाविक रूपमा यो भ्रमणलाई हामीले उच्च महत्त्व दिन्छौँ, दिनु पनि पर्छ र यसलाई हामीले सकारात्मक रूपमा लिँदै सफल पार्न प्रयत्न पनि गर्नुपर्छ। त्यस कारणले यो महत्त्वपूर्ण भ्रमण हो, यसलाई हामीले सफल पार्न प्रयत्न गर्नुपर्दछ। र यो सफल पार्ने भनेको के हो, यसलाई उपलब्धिमूलक बनाउने भनेको के हो भन्ने कुरामा भने ठिक दृष्टिकोण अपनाउन जरुरी छ। त्यो ठिक दृष्टिकोण भने के हो त भने यसलाई उपलब्धिमूलक बनाउने वा सफल बनाउने भनेको नेपाल र भारतको बीचमा उच्चस्तरीय राजनीतिक तहमा नेपाल र भारतको बीचमा रहेका सबै मुद्दाहरू, समस्याहरूको बारेमा खुला र स्पष्टसँग छलफल गर्ने, संवाद गर्ने र त्यसलाई निरन्तरता दिने समझदारी हुनु हो र त्यस आधारमा नेपाल भारत सम्बन्धलाई नयाँ सिराबाट अगाडि बढाएर थप प्रगाढ बनाउन समझदारी बन्नु हो। त्यसकारणले यो नै मुख्य,
कस्ता खालका सम्झौताहरूको तयारी भइराखेको छ?
म तपाईँलाई फेरि जोड दिएर भन्न चाहन्छु, यो भ्रमणको अवसरमा कुन प्रकारको सन्धि सम्झौता हुन्छ वा भारत र नेपालको बीचमा आर्थिक सहयोग विस्तार गर्ने क्षेत्रमा कुन प्रकारको सहमति बन्छ त्यो महत्त्वपूर्ण त हो, तर त्यो मुख्य कुरा होइन अहिलेको भ्रमणको। हाम्रो ध्यान कता जान छन्, कुन सम्झौता हुन्छ, कति सहयोग पाइन्छ भन्नेमा अलिक बढी जान खोजियो। अहिले हामीले यो भ्रमणलाई त्यसरी हेर्नु हुँदैन। यो भ्रमणले नेपाल र भारतको बीचमा एउटा नयाँ सिराबाट सम्बन्ध अगाडि बढाउने समझदारी विकास गर्न सक्यो भने यो सफल हुन्छ र त्यसको आधार तयार गर्न यसले सक्नुपर्छ। त्यसैले नेपाल र भारतको बीचको सम्बन्धलाई नयाँ सिराबाट अगाडि बढाउन हामीले आधार तयार पार्न सक्नुपर्दछ र त्यसको लागि यो भ्रमणलाई सदुपयोग गर्न हामीले सक्नुपर्दछ। त्यो नै यसको सफलता हो।
अब जस्तो कि उपाध्यक्षज्यू,
तर त्यस क्रममा म तपाईँलाई भन्दैछु, तपाईँले भने जस्तो द्विपक्षीय हित हुने गरी सन्धि सम्झौता पनि हुन सक्यो भने होइन, सहयोग विस्तार पनि हुन सक्यो भने होइन, त्यो पनि झन् राम्रो कुरा भयो। त्यसमा पनि हामीले गृह कार्य गरेर आवश्यक सफलता हासिल गर्न सक्यो भने राम्रो हो, तर त्यसको आधारमा यो भ्रमणको मूल्याङ्कन गर्नु उपयुक्त हुँदैन।
जस्तो कि यो भ्रमणमा त कुनै मन्त्रीहरूको उपलब्धिहरू छैन, मन्त्रीहरू समावेश छैन र योभन्दा विगतमा पनि धेरै सम्झौताहरू भए, तर व्यवहारमा कार्यान्वयनको कुनै भोग त गर्न पाएन नि नेपालले।
त्यस्तो सम्झौता त फेरि गर्न सकिन्छ पछाडि पनि होइन। दुईटै प्रकारको समस्या छ। एउटा त जस्तो भनौँ न तीन प्रकृतिको समस्याहरू नेपाल र भारतको बीचमा छ, वा समस्या पनि नभनिहालौँ, पहिला त मुद्दाहरू छन्, एजेन्डाहरू छन्।
त्यो तिनवटा समूहमा हामीले वर्गीकृत राखेर हेर्न सक्छौँ। पहिलो राजनीतिक प्रकृतिको मुद्दा, त्यसमा नेपाली जनताले लामो समयदेखि भारतले नेपालको आन्तरिक मामलामा हस्तक्षेप गर्छ, गर्ने गरिराखेका छ, ठुल्लाई प्रवृत्ति प्रदर्शन गरिराखेका छ भन्ने कुरा अनुभूति गरिराखेका छन्। त्यसकारणले खुला ढङ्गले छलफल गरेर यस्तो प्रवृत्ति भारतले त्याग्नुपर्छ, यो नीतिको निरन्तरता परित्याग गर्नुपर्छ। नेपालमा खुफिया एजेन्सीमा आधारित भएर नीति बनाउने वा त्यसको भूमिकाको आधारमा भारतले चाहिँ आफ्नो भूमिका खेल्ने भन्ने कुरा चाहिँ अन्त्य गर्नुपर्छ भन्ने पहिलो समझदारी यहाँ बन्नुपर्छ हाम्रो। त्यसै हाम्रो उपलब्धि केमा हुन्छ भन्दाखेरि नयाँ विश्वासको वातावरण बन्छ कि बन्दैन। दुईटा सार्वभौम सत्ता सम्पन्न देशको बिचमा नयाँ सिराबाट सम्बन्ध अगाडि बढाउने कुरा सहमति बन्यो भने तपाईँले भने जस्तो सम्झौता धेरै हुन सक्छन्, पछाडि एक महिना पछाडि हुनसक्छ, 2 महिना पछाडि पनि हुनसक्छ। पहिलो त यो प्रकृतिको मुद्दा पहिलो हो। दोस्रो चाहिँ इतिहासदेखि हामीले प्राप्त गरेका वा हामीमा आइपरेका केही चाहिँ समस्याहरू छन्, मुद्दाहरू छन्, जस्तो 1950 को शान्ति तथा मैत्री सन्धिको कुरा, सीमा समस्याका कुराहरू छन् जो इतिहासदेखि समस्याको रूपमा छन्, त्यसलाई हामीले सकारात्मक रूपले समाधान गर्नुपर्छ, होइन? जस्तो 1950 को सन्धिको बारेमा त हामीले पुनरावलोकन गर्ने भन्नुहोस् अथवा यसलाई खारेजै हो, वास्तवमा नयाँ शान्ति तथा मैत्री सन्धिद्वारा यसलाई पुनर्स्थापित गर्ने हो। सीमा समस्यालाई पनि हल गर्नुपर्ने आवश्यकता छ। तेस्रो चाहिँ आर्थिक सहयोगको आदान प्रदानको प्रश्न, सहयोगलाई विस्तार गर्ने प्रश्न। त्यसकारण यो तिनवटा प्रकृतिका हाम्रा जो एजेन्डाहरू छन् त्यो एजेन्डामा खुला ढङ्गले छलफल गरेर समाधान गर्ने दिशातिर हामी जानुपर्छ। त्यसको निम्ति यो भ्रमणले आधार तयार पार्न सक्यो भने, यो भ्रमणलाई त्यसको निम्ति सदुपयोग गर्न सक्यो भने त्यही हाम्रो मुख्य उपलब्धि हुन्छ। र तपाईँले जहाँसम्म भन्नुभयो सम्झौता त पहिला पहिला पनि हुने गरेको छ। सम्झौताहरूमा दुईटा समस्या देखा परेको छ। एउटा चाहिँ सम्झौतामा नि केही नेपालीले उत्पीडन भएको महसुस गर्ने स्थिति, दोस्रो चाहिँ सम्झौता त हुन्छ तर क्रियान्वयन हुँदैन, अलिक सकारात्मक भएका सम्झौताहरूको स्थिति। त्यस कारण यो दुईटाबाट माथि उठ्नलाई पहिले भनेको राजनीतिक समझदारी विश्वास गर्ने राजनीतिक नेतृत्वको बिचमा त्यो कुरा नै मुख्य हो। त्यो गर्न सक्यौँ भने सन्धि सम्झौताहरू हामीले नेपाल र भारत दुवै देशको हितमा हुने गरी गर्नुपर्छ। स्वाभाविक रूपले नेपालीहरूले नेपालको राष्ट्रिय हितलाई केन्द्रमा राखेर अगाडि बढ्नुपर्छ।
भनेपछि अहिले जुन पछिल्लो समयमा नेपालमा विज्ञहरूले एउटा प्रश्न उठाइराखेका छन्, मोदी भ्रमण सँगसँगै हतारमा सम्झौता नगरौँ, यदि यो सम्झौता गरियो भने देशका लागि पश्चाताप मात्र हुनेछ। तपाईँ यसमा सहमत हुनुहुन्छ होइन?
त्यस हतारमा गरियो भने त गलत हुन्छ, त्यो कुरा सही हो, तर सन्धि सम्झौता नै अहिले कुनै पनि गर्न हुन्न भन्ने मान्यता हाम्रो छैन। तर केलाई मुख्य बनाउने भन्नेमा चाहिँ कति सम्झौता भयो, कति सहयोग भारतले दिने भयो, त्यसलाई हेरेर यो भ्रमणको मूल्याङ्कन गर्ने कुरा ठिक होइन भन्ने चाहिँ हाम्रो कुरा हो। मुख्य कुरा चाहिँ अघि मैले भनेकै हो, उच्च राजनीतिक तहमा नयाँ सिराबाट नेपाल भारत सम्बन्धलाई अगाडि बढाउने सहमति समझदारी नै हो। तर सम्भव भएको सन्धि सम्झौता गर्नै हुन्न भन्ने छैन।
कस्तो खालका सन्धि सम्झौताहरू अहिले लागू हुन सक्छन् या अहिले हुन सक्छन्?
जस्तो अहिले म भन्दैछु, जस्तो मैले भने ऊर्जा व्यापार सम्झौता, ऊर्जा व्यापार सम्झौता नेपालको पनि आवश्यकता हो, भारतको पनि आवश्यकता हो। त्यसबारेमा हामी छलफल गर्दै आइराखेका छौँ र अहिले हामीले एउटा निश्चित मापदण्डको आधारमा, निश्चित मूल्यका मान्यताका आधारमा ऊर्जा व्यापार सम्झौताको बारेमा मसौदा प्रस्तावित गरेका छौँ। भारत पनि साँच्चै ऊर्जा व्यापार सम्झौता चाहन्छ र त्यो द्विपक्षीय हितमा आधारित सम्झौता चाहन्छ भने त्यो मसौदामा सहमति भएर अहिलेकै बेलामा यो भ्रमणकै अवसरमा ऊर्जा व्यापार सम्झौता गर्नु नै उपयुक्त हुन्छ भन्ने हाम्रो प्रस्ताव हो, होइन? अब भारतले के गर्छ त भारतको कुरा भयो, होइन? तर आत्तिहाल्नुपर्ने स्थिति छैन, तर नगरेर ढिलाइ गर्नुपर्ने पनि अहिले चाहिँ आवश्यकताको कुरो होइन। तर केही चाहिँ एजेन्डाहरू छन्, जस्तो सम्झौताको कुरा, जस्तो अप्पर कर्णालीको पिडिए गर्ने अथवा प्रोजेक्ट डेभलपमेन्ट एग्रिमेन्ट हो यो चाहिँ, होइन? परियोजना विकास सम्झौता। परियोजना विकास सम्झौताको बारेमा तिनवटा कुरा प्रश्न हुनुपर्छ। एउटा राष्ट्रिय हित सुनिश्चित हुनुपर्छ, दोस्रो चाहिँ पर्याप्त गृह कार्य गरेर हामीले चाहिँ एउटा राष्ट्रिय सहमति पनि तयार गर्नुपर्छ। त्यस कारणले पर्याप्त गृह कार्य होस्, राष्ट्रिय हित सुनिश्चित होस् र राष्ट्रिय सहमति पनि कायम होस्, त्यसको आधारमा सम्झौता गरिनुपर्छ। त्यो गृह कार्य पुगेकै छैन, होइन? भनेदेखि त्यसमा हतारिएर यो पिडिए गर्ने परियोजना विकास सम्झौता गर्ने दिशातिर जानुहुन्न। हाम्रो पार्टीले त स्पष्ट सरकारलाई भनिसकेको छ, आज यसमा हतारिएर तपाईँहरूले कुनै निर्णय गर्नुभयो भने हामीले गम्भीर आपत्ति प्रकट गर्छौँ।
कस्तो खालको आपत्तिहरू प्रकट गर्नुहुने छ तपाईँहरूले?
होइन, आपत्ति भन्ने मतलब यसलाई गर्न हामी कुनै पनि हालतमा हुँदैन भन्ने पक्षमा छौँ। त्यस कारणले हामीलाई चाहिँ पछिल्लो स्टेप केही चाल्नुपर्छ भन्ने दिशातिर जान बाध्य सरकारले पार्ने छैन भन्ने कुरामा हामी विश्वस्त छौँ।
भनेपछि कर्णाली पिडिए को निम्ति राष्ट्रिय सहमति खोजिएको छैन र एकोहोरो रूपमा यो पिडिए भएमा यसले उग्र रूप लिन सक्छ।
बनेको छैन, बनेको छैन। यसले सकारात्मक परिणाम ल्याउँदैन। तपाईँलाई म यति कुरा मात्रै अहिले भन्छु, अप्पर कर्णाली परियोजना भनेको नेपालको मात्रै होइन, विश्वकै अत्यन्तै सस्तो परियोजनामध्ये एक हो। त्यस्तो परियोजनाबाट नेपालले कति लाभ लिन सक्छ, सक्नुपर्छ भन्ने कुरा सुनिश्चित गर्नुपर्छ। त्यो कुरामा पर्याप्त गृह कार्य बनेको छैन। त्यस कारण सम्झौता, उसँग परियोजनागत सम्झौता कस्तो गर्ने भन्ने बारेमा चाहिँ राम्ररी गृह कार्य गरेर त्यसमा राष्ट्रिय सहमति पनि जुटाएर गर्नुपर्छ। किनभने देशमा एउटा नयाँ वातावरण त बन्दै गएकै छ। जस्तो भन्नुहोस्, ऊर्जा व्यापार सम्झौतामा प्रतिपक्ष समेत बसेर हाम्रो देशको हितमा यस्तो सम्झौता गर्नु उपयुक्त हुन्छ भनेर सहमति पनि गऱ्यौँ। भनेपछि नयाँ वातावरण बन्दैछ। हामी सही कुराको निम्ति राष्ट्रिय सहमति कायम गरौँ, विकासको दिशातिर जानुपर्छ, त्यसको निम्ति के के गर्नुपर्छ भनेर सहमति कायम गरौँ। भनेपछि नयाँ वातावरण बन्दैछ भने त्यो वातावरणलाई बिथोल्ने काम कसैले पनि गर्नुहुन्न। हामी जलविद्युत परियोजनाको विकास त गर्नुपर्छ भन्ने पक्षमै छौँ, होइन? त्यस कारण त्यो परियोजनागत सम्झौता अहिलेको यही रूपमा गर्ने कि अझ चाहिँ परिमार्जित गरेर गर्ने भन्ने बारेमा त बहस छ नि त। त्यो बहसले सकारात्मक निकास नपाइकन अहिले हतारेर त्यो गर्नु हुँदैन।
कसले गर्यो हतार यो पिडिए लागूको निम्ति?
अनि सरकारले हतार गरे जस्तो देखिन्छ, होइन? तर सरकार प्रधानमन्त्रीज्यूसँग पनि हाम्रो कुरा भइसकेको छ, होइन? त्यस्तै सम्बन्धित जिम्मेवार वरिष्ठ मन्त्रीहरूसँग, उपप्रधानमन्त्रीज्यूहरूसँग कुरा भइसकेको छ। त्यसले हामीलाई के विश्वास छ भने अब यो अगाडि यसपटक बढ्दैन। तर हामी जलविद्युत परियोजनाको विकास गर्नै पर्छ, विदेशी लगानी पनि त्यसमा चाहिन्छ, उनीहरूसँग पनि विश्वसनीय वातावरणले यो प्रक्रिया अगाडि बढाउनुपर्छ भन्ने पक्षमा छौँ। त्यसमा अन्यथा हुँदैन। तर राष्ट्रको हित सुनिश्चित हुने गरी पर्याप्त गृह कार्य गरेर राष्ट्रिय सहमति गरेरै गर्नुपर्छ।
अब जस्तो श्रेष्ठज्यू, पछिल्लो समयमा सीमा अतिक्रमणका विषयमा सबै जानकार छन्, यो विषयले कस्तो प्रवेश पाउला यो भ्रमणका बेला?
होइन, यसबारेमा केही समयदेखि नै भारतले के भन्दै आएको थियो भने हामीले सीमा नक्सा, स्ट्रिप म्याप भन्छ त्यसलाई, बोर्डर स्ट्रिप म्याप 98% दुईटा पक्षको समझदारीमा तयार भइसक्यो, केही बाँकी छ सुस्ता र कालापानीको, त्यो बाँकी छलफल गर्दै गरौँला, भइसकेको नक्सा सहमति चाहिँ हस्ताक्षर गरौँ भनेर भारतले प्रस्ताव राख्दै आएको छ। हाम्रो तर्फबाट हामीले के भनेका छौँ भने त्यस्तो होइन, समग्रमा हामीले तयार गरौँ, सुस्ता र कालापानीको पनि त हलै गर्नुपर्छ, यो त झन् गम्भीर सीमा विवाद हो, यसलाई चाहिँ पछिलाई भनेर छोडिदिने र अरू नक्सामा हस्ताक्षर गर्ने काम अहिले नगरौँ भनेर नेपालले सहमतिमै अडान लिएको छ, त्यो सही छ। अहिले पनि हामी संयुक्त आयोगको बैठक जो परराष्ट्र मन्त्री स्तरमा भयो त्यसमा पनि यो मुद्दा उठ्यो र त्यो मुद्दा उठेर अब समग्रतामै छलफल गर्ने भन्ने कुरा चाहिँ भएको छ, त्यो सकारात्मक कुरा हो। अब त्यसपछि त्यो बारेमा छलफल हुन्छ, छलफल भएपछि त्यो प्रक्रिया कसरी अगाडि बढ्छ थाहा हुन्छ। त्यस्तै अरू पनि मुद्दाहरू छन्, जस्तो सीमामा तपाईँको चाहिँ भारतको तर्फबाट अलिकति जमिनमा कतिपय रोड बनाइदिने, कतिपय चाहिँ त्यस्तै अरूको चाहिँ स्ट्रक्चरहरू बनाउने, संरचनाहरू निर्माण गर्ने काम भएको छ, जसले नेपालको भूमिमा पुरै डुबान गर्छ, होइन? त्यो मुद्दा पनि हामीले उठाउनुपर्छ र गम्भीरतापूर्वक उठाउनुपर्छ। म तपाईँलाई एउटा अर्को पनि थप भनौँ यही सन्दर्भमा, यही हाम्रो चाहिँ कोशी परियोजना 11 सालमा सम्झौता गर्दाखेरि त्यसको परिणामस्वरूप 25 सालदेखि पछि ठुलो चाहिँ एउटा बस्ती जनसमुदायहरू विस्थापित भएका छन्। सम्झौता अनुसार त्यसको क्षतिपूर्ति भारतले दिनुपर्छ। अहिलेसम्म भारतले क्षतिपूर्ति दिएको छैन। हाम्रो सरकारले त्यो कुराकानी गरेर सहमति गराउन सकिसकेका छैनौँ। देश सिङ्गो एक ढिक्का भएर त्यस्ता विषयमा पनि हल गर्ने दिशा हामीले गर्नु।
होइन, यो कोशी परियोजनाको विषयमा त बेला मौका मात्र होइन, विगतदेखि नै चर्चा परिचर्चा चलेको छ। विज्ञहरू भन्छन् यसको सूक्ष्म विश्लेषण गर्ने हो भने जति मात्रामा नेपालले लाभ लिनुपर्ने हो त्यो लिन सकेको छैन र उल्टो घाटामा छ।
त्यो त कोशी सम्झौताको त विरोध हुँदै आएकै छ त, तैपनि क्रियान्वयनमा त गयो, त्यो ठिक ढङ्गले गरिएन, राष्ट्रलाई जति फाइदा हुनुपर्ने भएन, त्यसले केही नोक्सानी हाम्रो राष्ट्रको हकमा गरेको छ भन्ने त हाम्रो दृष्टिकोण हो। तैपनि सम्झौता क्रियान्वयनको प्रक्रियामा त छ। क्रियान्वयनको प्रक्रियामा हुँदा त्यो सम्झौतामा जे जे उल्लेख गरिएको छ त्यो त लागू गर्न पर्यो कि।
लागू हुन सकेको छैन, तर नेपालले कूटनीतिक तौरले आफ्नो भूमिका निर्वाह गर्न नसक्दा जहिले तहिले घाटामा छ।
अनि हाम्रो तर्फबाट राम्ररी कूटनीतिक भूमिका वा राजनीतिक तहबाट भूमिका पनि निर्वाह गर्न सकिया छैन। भारतको अलि हेपाह प्रवृत्ति पनि यसमा चाहिँ अभिव्यक्त भएकै छ।
अब समस्याको समाधान के हुन सक्छ यो कोशीको विषयमा?
होइन, त्यो त यो कोशी सम्झौता त अब यसको केही समय बाँकी छ, त्यो नहुँदासम्म कोशी सम्झौता क्रियान्वयन हुन्छ। यसलाई थप चाहिँ विकृति हुन नदिने, थप चाहिँ नोक्सानी हुन नदिने र कोशी सम्झौतामा जे प्रावधानहरू छ त्यसलाई चाहिँ दृढतापूर्वक लागू गर्ने प्रक्रियामा जानु बाहेक त के विकल्प छ?
अब लागौँ 1950 को सन्धितर्फ।
हजुर,
के अब यो पुनरावलोकन गर्ने बेला भएको छैन र?
भएको छ। अहिलेको एजेन्डा स्थापित पनि भइसक्यो होइन। हामीले केही समयदेखि भारतसँग औपचारिक रूपमा 1950 को सन्धि पुनरावलोकन गर्नुपर्छ भनेर नेपालको तर्फबाट प्रस्ताव राखियो। भारतले हामी तयार छौँ भन्ने, तर चाहिँ त्यसमा चाहिँ आफू खुसी नभएको जस्तो, त्यसो भए यस्तो हुन्छ भने जस्तो कुरा पनि गर्ने गरिया छ। तर पनि अहिले आइपुग्दा भारतले पुनरावलोकनको प्रस्ताव ल्याउनुहोस् भनेर औपचारिक बैठकमा भनेको छ। नेपालले भर्खरै सम्पन्न संयुक्त आयोगको बैठकमा केही समयभित्र नै 1950 को सन्धिको बारेमा नेपालको प्रस्तावित मसौदा के गर्ने भने हो भन्ने बारेमा प्रस्ताव गरोस् भनेर चाहिँ भनेको छ र त्यसमा सहमति पनि बनेको छ।
होइन, 1925 को सन्धि जसरी, 50 को सन्धि जसरी भएको थियो, 1950 को सन्धि पश्चात त नेपालले पनि त्यो सन्धिलाई त आफ्नो पाटोबाट लागू गरेको छैन, उल्लङ्घन त भइसकेको छ नि बेला मौकामा।
50 अनि यस्तो छ, मतलब त्यसको मूल आधार चाहिँ कायम छ, कतिपय पक्ष लागू भएको छैन, लागू हुनै नसक्ने स्थितिको कारणले गर्दा स्वत त्यस्तो स्थितिमा नि कतिपय प्रावधानहरू पुगेको छ। तर 1950 को सन्धि अहिले पनि नेपाल र भारतको बीचको सम्बन्धको एउटा मुख्य आधार बनिराखेको छ। बेला बेलामा जुन बेलामा चाहिन्छ त्यो नै मुख्य आधार भनेर फेरि बनाउने कुरा पनि भइहाल्छ। त्यसैले 1950 को सन्धिलाई आजको परिस्थिति अनुरूप हामीले नयाँ ढङ्गले अगाडि बढाउनुपर्छ भनेको मतलब अत सिधा भाषामा भन्ने हो भने पुनरावलोकन भनेको, त्यसको समीक्षा गर्ने भनेको पनि कुरा के हो भने त्यसलाई अन्ततः खारेज गर्ने नै हो। खारेज गर्ने भनेको मतलब नेपाल र भारतको बीचमा कुनै शान्ति तथा मैत्री सन्धि चाहिँदैन त भने त्यस्तो होइन। अर्को शान्ति तथा मैत्री सन्धि जो पारस्परिक सम्मान र चाहिँ समानतामा आधारित होस् र जो अहिलेको परिवेशसँग मेल खाने होस्, त्यस्तो नयाँ सन्धिद्वारा अहिलेको 1950 को सन्धिलाई प्रतिस्थापन गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। हामीले अब पर्याप्त गृह कार्य गर्नुपर्छ, राष्ट्रिय सहमति जुटाउनुपर्छ अर्को मसौदामा, त्यो मसौदा दृढतापूर्वक हामीले चाहिँ पेश गर्नुपर्छ र त्यसरी मात्र यो प्रक्रिया अगाडि बढ्छ।
होइन, नेपालका नेताहरू धेरै भारतमा बसे, भारतमै धेरै जसो जीवन चाहिँ त्यहाँ गुजारे, त्यसकारण पनि भारतप्रति उदार छन्। दक्षिणतर्फ उत्तरतर्फको भूमिकालाई बुझ्न सकेको छैनन् र तपाईँहरू त बेला मौकादेखि लिएर पहिलेदेखि भन्दै आउनुभएको छ क्यारे विस्तारवाद। यसको विरोध मात्र हो कि व्यवहारमा पनि केही छ?
होइन, यस्तो कुरा हो, हेर्नुहोस्, अब भारतमा को बस्यो को बसेन मुख्य कुरा होइन, भारतमा को पढ्यो को पढेन पनि मुख्य कुरा होइन, भारतको राजनीतिक आन्दोलनमा को भाग लियो को भाग लिएन भन्ने पनि मुख्य कुरा होइन। मुख्य कुरा के हो भने नेपालको एउटा राजनीतिक नेतृत्वले, नेपालको नागरिकले नेपालको राष्ट्रिय हितको पक्षमा अड्ने कि नअड्ने भन्ने मुख्य कुरा हो। नेपालको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, राष्ट्रिय स्वाभिमान र हितको पक्षमा त दृढतापूर्वक उभिनु पर्यो नि हामी। यहाँ चाहिँ तपाईँले भने जस्तै समस्या देखा परेको छन्। नेपालको राजनीतिक नेतृत्वको मूल रूपमा र अन्य पनि विभिन्न पक्षकोमा देखा परेको एउटा मुख्य समस्या के हो भने बाह्य शक्ति केन्द्रमुखी प्रवृत्ति। आफ्नो निर्णय आफैले गर्ने भन्दा पनि अरूको मुख ताक्ने र अरूबाट कतिपय बेलामा भएको हस्तक्षेपलाई सहज स्वीकार गर्ने र कतिपय बेलामा त आफैले हस्तक्षेप जस्तो आमन्त्रण गर्ने कामहरू जो हुन गइराखेका छ त्यो नै नेपालको सबभन्दा ठुलो कमजोरी हो। अब हामीले त्यो कमजोरीलाई सच्याउनुपर्छ र नेपालको राष्ट्रियताको पक्षमा दृढतापूर्वक उभिनुपर्छ र त्यसको निम्ति राष्ट्रिय सहमति पनि कायम गर्नुपर्छ। यो सन्दर्भमा
यो पछिल्लो समयमा दोस्रो संविधान सभाको निर्वाचन पश्चात तपाईँले नै भन्नुभयो आन्तरिक मामलामा शुद्ध ठुल्दाईको भूमिकाबाट भारतले हस्तक्षेप गरिराखेको छ। कस्तो खालको हस्तक्षेप छ यो संविधान निर्माणको क्रममा? ठुल्दाईको भूमिका के छ र तपाईँहरू सानो भाइहरूले कस्तो भूमिका खेलिराख्नु भएको छ?
हेर्नुहोस्, म त त्यो स्वीकार गर्दिनँ। हामी दुईटा सार्वभौम देश हौँ, समानतामा आधारित व्यवहार गर्नुपर्छ। हाम्रो निर्णय सबै हामीले गर्नुपर्छ, त्यसलाई अस्वीकार गर्नुपर्छ। दोष त मुख्यतः हाम्रो नेतृत्वको हो नि, हाम्रो नेपालको राजनीतिक नेतृत्व, कुनै पार्टीको भनिराखेको छैन मैले, त्यो हो नि। अरूले हस्तक्षेप गर्न चाहे पनि हामी हस्तक्षेप अस्वीकार गर्छौँ भने कसले लाद्न सक्छ यहाँ? त्यस कारण मुख्य दोष त अर्कामा होइन, हामीमा हेर्नुपर्छ र हामीलाई दिनुपर्छ।
हामी स्वावलम्बी बन्न नसक्दा र परनिर्भरतामा बढी विश्वास गर्दा र हाम्रो मगन्ते सोचको नेतृत्वले को हाबी हुँदा यस्तो किसिमको विषम परिस्थिति देखा परेको छ।
हो, अहिले त्यही समस्या हो, त्यही समस्या हो। त्यहाँ समस्या चाहिँ किन त्यस्तो स्थिति सिर्जना भयो त भन्दा तिनवटा देखिन्छ। एउटा कसै कसैको चाहिँ नियत गलत छैन, त दृष्टिकोणमै खोट छ के। हाम्रो देशलाई कसरी अगाडि बढाउन सकिन्छ आफैले निर्णय गरेर, नेपालको सार्वभौमसत्ताको रक्षा गर्दै नेपाली जनताको सार्वभौमसत्ताको अभ्यास गरेर कसरी यो देशलाई अगाडि बढाउन सकिन्छ भन्ने दृष्टिकोण छैन। त्यसले पनि गलत चाहिँ प्रवृत्तिको शिकार हुन पुगेको छ।
होइन, यो माओवादी पनि त योबाट अछुतो छैन त उपाध्यक्षज्यू।
एकछिनमा पक्नुस्। दोस्रो कुरा के भने कसै कसैको के छ भने तपाईँको चाहिँ हिंसा ग्रन्थीको शिकार। यत्रो ठुलो देश छ, हामी सानो देश छौँ, दुईटा ठुल्ठुला देशहरूको बिचमा छौँ भनेर हिंसा ग्रन्थीको शिकार र हामीले गरेर के हुन्छ भने जस्तो त्यसले पनि गलत ठाउँमा पुर्याएको छ। तेस्रो के छ भने आत्मसमर्पणै गर्ने, आफ्नो स्वार्थको लागि, आफ्नो व्यक्तिगत स्वार्थ वा पार्टीका स्वार्थको लागि अरू कुनै शक्ति राष्ट्रलाई रिझाउनुपर्छ, दलाली गर्नुपर्छ, आत्मसमर्पण गर्नुपर्छ भने यो तिनवटा प्रकारका यो चिन्तनहरूले बाह्य शक्ति केन्द्रमुखी प्रवृत्ति हाबी हुन पुगेको छ। अहिले बिस्तारै नयाँ चेतनाको विस्तार हुँदैछ र अब राष्ट्रियताको पक्षमा एकजुट हुनुपर्छ, राष्ट्रिय सहमति कायम गर्नुपर्छ र विकासको दिशामा पनि हामी राष्ट्रिय सहमति नै कायम गर्नुपर्छ भन्ने नयाँ चेतनाको विकास हुँदैछ। यो सकारात्मक कुरा हो।
जस्तै उपाध्यक्षज्यू, यो माओवादी पनि यो तिनवटा प्रवृत्तिमध्ये कुन प्रवृत्तिसँग मेलमिलापमा पुग्छ?
जहाँसम्म तपाईँले भन्नुभयो, मैले भने, म तपाईँलाई यही कुरा भन्दै थिएँ, मैले कुनै पार्टीको बारेमा भनिराखेको छैन। हाम्रो पार्टी त्यसबाट पुरै मुक्त छ भन्ने कुरै होइन, किनभने हाम्रो पार्टीले त राष्ट्रिय सम्मेलनबाट, त्योभन्दा अगाडिको केन्द्रीय समितिको बैठकबाट यसबारेमा आत्मालोचनै गरिसक्यो, आत्मसमीक्षा गरिसक्यो। नेपालमा कम्युनिस्ट आन्दोलन राष्ट्रियताको पहरेदार शक्ति हो, देशभक्ति पूर्ण आन्दोलनको अगुवा शक्ति हो। हाम्रो पार्टीले त्यसको भूमिका पनि निर्वाह गर्दै आएकै हो। तर पछिल्लो समयमा कूटनीतिक सन्तुलन मिलाउँछु भन्दा भन्दै हामीले हाम्रो देशभक्तिपूर्ण अडानको पक्षमा ठिक ढङ्गले कतिपय मामलामा नीति निर्णयहरू गर्न नसक्दा, अड्न नसक्दाखेरि नेपाली देशभक्तिपूर्ण आन्दोलनमा केही चाहिँ त्यसले नकारात्मक असर परेको कुरा त हामीले स्वीकार गरिसक्यौँ र हामी त्यसलाई सच्याउँछौँ भन्छौँ हामी।
जस्तो उपाध्यक्ष, अब म तपाईँको पार्टीको विषयमा केन्द्रित रहेँ, हामीसँग केही समय मात्र बाँकी छ। जस्तो अहिले तपाईँहरूको पार्टी विवाद छ, बाबुराम भट्टराईले समानान्तर सङ्गठनहरू खोलिराख्नु भएको छ। पछिल्लो समय त फुटकै स्थिति देखा पर्न थाल्यो होइन?
होइन, हाम्रो पार्टीमा सङ्गठनात्मक रूपमा अहिले जे समस्या देखा परिराखेको छ त्यो कुनै लुकेको कुरा छैन, होइन। तर पनि अब हामी त्यसलाई सम्हाल्न प्रयत्न गर्दैछौँ। अब यो सबै गतिविधिलाई देखेर यो पार्टी फेरि फुट्ने त होइन भन्ने आशंका वा चिन्ता सबै क्षेत्रबाट भइराखेको छ। त्यसलाई हामीले असहज मान्दैनौँ, अस्वाभाविक मान्दैनौँ। तर आजको आवश्यकता पार्टीको एकता हो। लामो इतिहास पछाडि पनि जानु पर्दैन। 2 वर्ष अगाडि मात्रै पनि कमरेड किरणहरू फुट्नुभयो, त्यसले पनि नेपाली कम्युनिस्ट आन्दोलनलाई, पार्टीलाई योगदान गरेन। हामी अब फेरि कार्यकर्ता गर्दै सम्भव छ भने पार्टी एकताको निम्ति छलफल सुरुवात गरौँ र त्यो दिशामा अगाडि बढौँ भनिराखेका छौँ भने अहिले कुनै पनि हालतमा पार्टी फुट राष्ट्रको निम्ति, आन्दोलनको निम्ति र हाम्रो पार्टीको निम्ति उपयुक्त कदम हुनै सक्दैन। त्यसैले यी समस्याहरू देखा परेका छन्, चिन्ता र आशंकाको स्थिति पैदा भएकै छ, तर पार्टी एकता जसरी पनि कायम गरौँ भनेर हामी छलफल गरिराखेका छौँ। त्यस कारणले भिन्न मत पार्टीमा स्वाभाविक मानौँ, भिन्न मतलाई मैत्रीपूर्ण, स्वस्थ, रूपान्तरणमुखी अन्तर्सङ्घर्षद्वारा हल गरौँ, वैचारिक एकता कायम गर्दै गरौँ, जति भिन्न मत छ सङ्घर्ष पनि मैत्रीपूर्ण ढङ्गले गर्दै गरौँ। साङ्गठनिक रूपमा एउटा विधिको विकास गरौँ कि पार्टीले निर्णय गरेको कुरा सबैले लागू गर्ने, तर पार्टीमा भिन्न मतलाई पनि उचित स्थान दिने ढङ्गले चाहिँ पार्टीलाई एकताबद्ध बनाएर नै अगाडि बढ्नुपर्छ भनेर हामी प्रयत्नरत छौँ।
जस्तो नेपालमा कम्युनिस्ट आन्दोलनदेखि टुटफुटको राजनीतिले निरन्तरता पाएको छ, अहिले माओवादी फेरि दोस्रो पटक टुट्ने र फुट्ने अवस्थामा पुगेको भनाइमा सत्यता छैन।
होइन, मैले त्यो चिन्ता र आशंका अस्वाभाविक होइन त मैले भनि नै सकेँ, तर पार्टी फुटको बिन्दुमा पुगिसक्यो भनेर अब भन्नुभन्दा पार्टीमा देखा परेका यी सङ्गठनात्मक समस्या जसले फुटमा त परिणत हुँदैन भनेर आशंका उत्पन्न गराएको छ, त्यसलाई सम्हाल्ने प्रयत्न हामी गर्दैछौँ।
तपाईँहरूको पार्टीभित्र के को विवाद छ भन्ने नै धेरैलाई थाहा छैन अरे नि त। किन विवाद गरिरहेछन् भन्ने नै नेताहरूलाई थाहा छैन अरे।
होइन, कुरो त अलिअलि त तपाईँले भने सही हो। किन सही हो भने हाम्रो पार्टीले राष्ट्रिय सम्मेलनसम्म आइपुग्दाखेरि सर्वसम्मतिले नै प्रस्तावहरू पारित गर्यो। हेटौँडा महाधिवेशनले पारित गरेको नेपाली क्रान्तिको कार्यदिशामा हामी सबै सहमत छौँ। तात्कालिक मुख्य कार्यनीति संविधान बनाउने हो संविधान सभाबाट हामी सबै सहमत छौँ। हाम्रो पार्टी मूलभूत रूपमा क्रान्तिकारी पार्टी हो, तर यसको सङ्गठनात्मक आचरण चरित्र केही बिग्रिँदै गएको छ, केही समय यता प्रदूषित हुँदै गएको छ, स्खलित हुँदै गएको छ। त्यसलाई सच्याउनुपर्छ र पार्टीलाई बदल्नुपर्छ, रूपान्तरण गर्नुपर्छ। र पार्टीको त्यसैले मुख्य अहिलेको कार्यभार चाहिँ रूपान्तरण, पुनर्निर्माण र नयाँ ढङ्गको पार्टी निर्माण हो भन्नेमा पनि सहमति छ। र स्वयं मार्क्सवादलाई पनि हामीले विकास गर्दै जानुपर्छ। विश्वमा अहिले जुन जुन नयाँ परिघटनाहरू देखा परेको छ, नयाँ वस्तुगत यो चाहिँ चिजहरू देखा परिरहेका छन्, परिघटनाहरू देखा परिरहेका छन्, त्यसले मार्क्सवादलाई पनि अझ विकसित गर्नुपर्छ भन्नेमा पनि हाम्रो सहमति छ। त्यसैले आम रूपमा वैचारिक राजनैतिक कार्यदिशामा सहमति, साङ्गठनिक कार्यदिशामा सहमति भएको बेलामा यो भिन्न मत के होला भन्ने त एउटा जिज्ञासा हुनु स्वाभाविक छ। तर पनि भिन्न मत हाम्रो जोड र कोडमा के छ भन्ने कुरा त देखियो। जोड र कोडमा केही अन्तर छ, त्यो अन्तर चाहिँ पछि विकसित भएर दुई लाइन सङ्घर्षकै रूपमा देखा पर्छ कि पर्दैन अहिले भन्न सकिँदैन। तर अहिले केही जोड र कोणमा अन्तर छ भन्ने त प्रश्न भयो नि त अब, होइन? त्यस कारणले गर्दाखेरि हामी यो भएको भिन्न मतलाई वैचारिक छलफलद्वारा हल गर्ने, सङ्गठनमा चाहिँ भिन्न मतलाई पनि उचित स्थान दिने, सबैले विधि पनि पालना गर्ने गरेर हल गरौँ भनेर लागि परिराखेका छौँ।
धन्यवाद नारायण काजी श्रेष्ठज्यू, यहाँले समय संवादको निम्ति आज महत्त्वपूर्ण समय उपलब्ध गराउनुभयो। अहिले नेपालमा प्राकृतिक प्रकोपले जुन सिन्धुपाल्चोकमा भयावह रूप लिएको छ, यसलाई सम्बोधन गर्नेतर्फ राष्ट्र अग्रसर बनोस् र छिमेकी देशका प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउँदै हुनुहुन्छ भोलि। अहिले नेपाल मोदीमय बनेको छ। हाम्रो नेपालले फाइदा लिन सकोस्, घाटाको त्यस्तो कुनै सम्झौताहरू नगरोस्। यहाँले महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम समय संवाद निहालिराख्नु भएको छ। यहाँहरूलाई कुनै त्यस्ता प्रतिक्रियाहरू छन् भने तपाईँहरूले सम्प्रेषण गर्न सक्नुहुन्छ। SUBANTHAMANGHARI। र पुनः प्रसारण भोलि आइतबार 4:30 बजे र सोमबार राति 11:30 बजे तपाईँहरू हेर्न सक्नुहुनेछ। कार्यक्रम समय संवादबाट म प्रस्तुता सुशील बन्धु थापा बिदा माग्छु। हौस् त, जय होस्।